2569औं बुद्ध जयन्तीको अवसरमा सञ्चारिका समूह कपिलवस्तुले बिरामीहरूका लागि फलफूल वितरण कार्यक्रम सम्पन्न गरेको छ। सोमबार बाणगंगा 1मा अवस्थित कपिलवस्तु सामुदायिक डायलिसिस सेन्टरमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै सञ्चारिका समूह नेपाल लुम्बिनी प्रदेशका कोषाध्यक्ष सरिता थारूले बिरामीप्रति समर्पित सेवामा संलग्न हुन पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले महिला पत्रकारहरू प्राय अरूका हकहितमा कलम चलाइरहँदा आफ्नै समस्याहरू ओझेलमा परेको गुनासो गर्नुभयो। यस्तै कार्यक्रममा बोल्दै कपिलवस्तु सामुदायिक डायलिसिस सेन्टरका म्यानेजर पूजा राणा भाटले हाल डायलिसिस सेन्टरमा 71 जना नियमित बिरामी उपचाररत रहेको जानकारी दिनुभयो। उहाँले सञ्चारिका समूहले फलफूल वितरण गर्नु सकारात्मक पहल भएको भन्दै आगामी दिनहरूमा पनि यस्ता सहयोगमूलक कार्यक्रमहरूको अपेक्षा व्यक्त गर्नुभयो। कार्यक्रममा कपिलवस्तु जेसिस वर्ष 2025 का अध्यक्ष जेसी जनक बेलबासीले जिल्लामा महिला पत्रकारहरूको संख्या घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। सञ्चारिका समूह कपिलवस्तुकी अध्यक्ष कोपिला पोखरेलले संस्था सधैँ महिला र पिछडिएका समुदायका मुद्दामा क्रियाशील रहँदै आएको बताउँदै यसपटक भने पृथक तरिकाले कार्यक्रम आयोजना गरेको बताउनुभयो। उहाँले डायलिसिस गराउने बिरामीको स्वास्थ्यमा फलफूलले सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गर्दै आगामी दिनमा अझ प्रभावकारी कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनुभयो। संस्थाका अध्यक्ष कोपिला पोखरेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव भगवती नेउपानेले गर्नुभएको थियो। कार्यक्रममा समूहका सम्पूर्ण कार्य समितिहरूको सहभागिता रहेको थियो।